Everyone, welcome to my food delivery moto vlog है त, फ्रम टोकियो, जापान। अहिले चाहिँ जापानको 5:40, 5:30 भन्दा अलिक धेरै हुँदैछ है। म चाहिँ फेरि पनि आज फुड डेलिभरी पार्ट टाइम कामको लागि चाहिँ म निस्केको छु। आजको यो बोनस एकदम राम्रो छ क्या। आज चाहिँ है एउटा चाहिँ तपाईँको 6वटा टिप सघाउनु भयो भने 900 रुपियाँ छ, अनि अर्को चाहिँ 3टा सघाउनु भयो भने 600 रुपियाँ छ, अनि फेरि अर्को एउटा 3टा कम्प्लिट गर्नुभयो भने, 3टा टिप्स तपाईँले कम्प्लिट गर्नुभयो भने त्यसको चाहिँ 700 छ क्या। टोटल चाहिँ मेरो 2200 जस्तो बोनस छ। 12वटा टिप मैले सघाउनु पर्ने, त्यसमा चाहिँ टाइम लिमिट छ है, सधैँको जस्तै टाइम लिमिट छ। त्यसको चाहिँ स्टार्ट चाहिँ अब अघि नै 5 बजेबाट नै सुरु भइसकेको थियो, तर मलाई चाहिँ घरबाट निस्किन अलिक ढिलो भयो है। तर यसको टाइम लिमिट चाहिँ 10:30 बजेसम्म छ अरे। अब चाहिँ मसँग 5 घन्टा जस्तो टाइम छ छैन जस्तो छ कि होइन। अनि अब हेरौँ है त, आज मैले यो 12वटा टिप्स चाहिँ भ्याउँछु कि भ्याउँदिनँ होइन। 12वटा टिप्स यदि मैले भ्याएँ भने पनि मैले बोनसबाट चाहिँ मेरो कति कमाइ हुन्छ हजुरहरूलाई म देखाउँछु है त। मैले चाहिँ एउटा अहिले अर्डर टिपिसकेँ है, एक्सेप्ट गरिसकेँ। त्यो चाहिँ म्याक हो है। त्यसको चाहिँ कति मिनटको छ भने त्यसको चाहिँ हजुरको 22 मिनटको 467 येनको छ है। त्यो चाहिँ अहिले म उठाउन गइरहेको छु। 6-7 मिनटमा म पसलमा पुग्छु होला।
गाइस, म अर्डर उठाउन गइरहेको छु है। मैले चाहिँ अघि बाटोमा आउँदा आउँदै एउटा अर्को पनि अर्डर पिकअप गरेँ है। एउटै पसलबाट म दुईवटा अर्डर उठाउँछु, तर कस्टमर चाहिँ फरक फरक छ। टोटल चाहिँ मेरो 600 येनको अर्डर हो है। अब म पिकअप गर्छु है त अर्डर। すいません、ウーバーイーツです。2件あります。6FB79と、あともう一件は、MD942です。
はい。はい。
はい。
それではお一つ。
ありがとうございます。
失礼いたします。236番。
ありがとうございます。ल त गाइस, मैले दुईवटा अर्डर उठाएँ है। अब म डेलिभर गर्ने ठाउँमा हिँड्छु है त।
ल त गाइस, एउटा अर्डर चाहिँ म पुगाउनलाई बाटोमै छु है। यो चाहिँ कस्टमरले मिट एट डुवर भनेको रहेछ। यो कस्टमरलाई चाहिँ म एउटा अर्डर चाहिँ भेटेरै दिन्छु। अनि त्यो अर्डर सकेपछि अनि फेरि म अर्को अर्डरको लागि त्यहाँबाट निस्किन्छु। ल गाइस, मेरो फर्स्ट अर्डर त कस्टमरको घरमा। あ、ごめんなさい、間違えました。
あ、間違えてない。
あ、間違いないですか？
マック、マック。
マックですか？ごめんなさい。すいませんでした。
はい、
いいですか？すいません。ありがとうございます。खतरा कुकुर छ त्यो।
अघि चाहिँ है, त्यहाँनिर चाहिँ नाम मिस्टेक गरेछु क्या भनेर भनेको कि मैले मिस्टेक भएको छ नाम, के घर हो भनेर निस्किरहेको कि। अब गाइस, अब एउटा अर्डर सक्यो, अब नेक्स्ट अर्डर पुगाउनलाई म बाटो निकाल्दैछु है त।
यो कस्टमरले चाहिँ ढोकामै राखिदियो है भनेर भने रहेछ। यसको चाहिँ म ढोकामै राखिदिन्छु है त अर्डर।
はい。
大変お待たせしました。ウーバーイーツです。
ありがとうございます。
ढोका खोल्यो, अब म छिर्छु।
अनि अब फेरि गाइज म फेरि दुईटा अर्डर मैले एक्सेप्ट गरेँ है। यो पनि फेरि सेम एउटै पसलबाट। यो चाहिँ एउटा चाहिँ 17 मिनटको 360 छ एन छ भने अर्को चाहिँ 8 मिनटको 184 एन छ है। यो चाहिँ फेरि म एउटै पसलबाट दुईटा अर्डर उठाएर दुईजना कस्टमर छुट्टा छुट्टै कस्टमरको घरमा सामान डेलिभर गर्न जान्छु है त। すいません、ウーバーイーツです。2件あります。2296E と、B006D です。
はい。こちらはお口に出せるんですが、少々お待ち。
はい。はい、お願いします。
すいません、もう一度お願いしていいですか？
もう一個は2296E です。
22961、少々お待ち。
はい。एउटा अर्डर चाहिँ रेडी भइसकेको रहेछ, एउटा अर्डर चाहिँ भएको हुन्छ। वेट गरौँ है त।
いたしました。2296E でお間違いない。
はい、ありがとうございます。ありがとうございます。ल गाइस, दुईवटा अर्डर मैले उठाएँ। गाइस, यो 4 नम्बरवाला अर्डर पनि म पुगाउने घरमा आइपुगेँ है त। यो सरले पनि ढोका अगाडि नै राख भनेर चाहिँ यो ब्याग दियो भनेर। 大変お待たせしました。ウーバーイーツです。ल त गाइज, यो अर्डर पनि मेरो कम्प्लिट भयो है। फेरि मैले अघि भर्खर अर्को फेरि अर्डर उठाइसकेको छु है। यो चाहिँ लसनबाट छ। यो चाहिँ हजुरको कति मिनट छ भने यो चाहिँ हजुरको 12 मिनटको 320 रहेछ कि। त्यो अर्डर उठाउन जान्छु है त। अब यो गरेर मेरो यो अर्डर पनि मैले कम्प्लिट गरेँ भने चाहिँ मेरो 5वटा अर्डर सकिन्छ। ल त गाइस, म लसन भन्ने पसलमा आइपुगेँ। अब त्यहाँबाट मेरो एउटा अर्डर उठाउँछु है।すいません、ウーバーイーツです。
少々お待ちくださいね。
はい。何分ぐらいかかりますか？कति मिनट लाग्छ भनेर भनेको क्या, एकछिन पर्खिनु है भनेर भने।
4分3分くらい
OK です。待ちます。はい、お願いします。
すいません。
एकछिन वेट गर्नुपर्ने भयो। हामीहरूले काम गर्ने ठाउँ पनि यस्तै हो कि हामीले पनि पहिले विद्यार्थीमा हुँदाखेरि यसरी नै काम गरेको। यस्तै कन्भिनियन्स स्टोरहरू हुन्छ है, दुःख गर्छन् यार स्टुडेन्टमा आउनेहरूले पनि। पार्ट टाइम जबहरू गर्ने भनेको धेरै जसो चाहिँ फरेनरहरूले गर्ने भनेको चाहिँ यस्तै पसलहरूमा हो कि जापानमा चाहिँ। यस्तै बुढाबुढी मान्छेहरू आउँछन् किन्नलाई, धेरै जसो त बुढाबुढी नै छ क्या जापानमा चाहिँ। हेर्नु न मेरो वरिपरि है, तिन चारजना कस्टमर छ, सबैजना बुढाबुढी नै छ क्या। भर्खरको कस्टमरहरू त भेट्न गाह्रो छ क्या, जापानिजहरूलाई भेट्नै गाह्रो छ क्या, किनभने पपुलेसन एकदम डाउन भइरहेछ नि त जापानको। すみません。番号2481Bです。ありがとうございます。यो पनि नेपाली नै जस्तो लाग्छ, सुबोध कि के भन्ने नाम देखेँ, तर हेरिरहेको थिएँ बिचरा। ल त गाइस, मेरो एउटा लसनको अर्डर पनि मैले उठाएँ। अब म पुगाउन जान्छु। यहाँबाट चाहिँ लगभग 2 मिनट मात्रै छ क्या, यो चाहिँ नजिक छ। अर्डर पनि मैले पुगाउने ठाउँमा आइपुगेँ। यो कस्टमरले चाहिँ के भनेको रहेछ भने ढोका अगाडि राखिदिँदा पनि हुन्छ भनेर भने।
यो अर्डर पनि मेरो कम्प्लिट भयो। टोटल चाहिँ मेरो 5वटा अहिले सकियो। 12वटा मध्ये चाहिँ 7वटा अर्डर बाँकी छ। अहिले चाहिँ कुनै पनि अर्डर नआएको हुनाले म अब एकछिन वेट गर्छु यहाँ।
बल्ल बल्ल है, कति वेट गर्दा त बल्ल एउटा अर्डर आएको छ। त्यो अर्डर चाहिँ मैले एक्सेप्ट गरेँ। त्यो अर्डर चाहिँ हजुरको 15 मिनटको छ, 335 एनको। अहिले चाहिँ अब त्यही अर्डर उठाउन जाँदैछु। अहिले चाहिँ जापानमा 7 बज्यो। अब बेलुका बेलुका पनि हुन लाग्यो है। भिडियो पनि खासै क्लियर आउँदैन होला, नआए पनि है, मेरो आवाज पनि खासै क्लियर नआए पनि यसो कान ठाडो बनाएर है हेरिदिनु होला है त। अब म पसलमा कस्टमरको पिक उठाउन जान्छु।
यो अर्डर गरेर चाहिँ मेरो 6वटा अर्डर हुन्छ। त्यो अर्डर उठाउन आएको छु है त अहिले। रोबोट रहेछ कि, हेर न, यस्तो रोबोटहरूले सर्भिस गर्छ। नेपालमा गर्छ र भने खै नेपालमा त देखाएको छैन मैले। गर्छ। अर्डर नै रेडी भएको छैन जस्तो लाग्यो।
はい、お待たせしました。
すいません、ウーバーイーツです。
はい。
DC51Eです。
これやってるんで、ちょっと待ってくださいね。少しだけ。
はい。यहाँ पनि एकछिन वेट गर भने यार, वेट गर्नु बाहेक केही छैन। ल त गाइस, यो अर्डर पनि फेरि झोलामा हाल्दैछु है, मिलाएर पोखिनु भएन नि त सामानहरू। ल, अब कस्टमरको घरतिर लाग्छु है त। ल त गाइज, म चाहिँ यो 6 नम्बरको अर्डर पुगाउने ठाउँमा आइपुगेँ है। यसले चाहिँ बाहिर भेटेर लिउँ भनेर चाहिँ यहीँ कुरिराखेको रहेछ। यही हो जस्तो लाग्छ। यो अर्डर दिन्छु है त म। 井川様ですか。あ、すいません。ありがとうございます。ごめんなさい。こちらと、あともう一つ飲み物もあります。すいません、飲み物はこちらになります。すいません。配達員の暗証番号お願いします。
7029です。
7029です。あ、これで失礼しますね。ありがとうございます。त गाइज, यो अर्डर पनि मेरो कम्प्लिट भयो है। अनि मैले फेरि अर्को अर्डर फेरि उठाइसकेको छु कि, त्यो पनि अब अर्डर लिन गइहाल्छु। यो पनि 6 मिनट पसल छ, अगाडि नजिकै छ, सुकिया भन्ने पसल हो। बल्ल छवटा अर्डर सक्यो कि, अब अझै छवटा अर्डर बाँकी छ। टाइम पनि मसँग अब लिमिट छ, 7:30 भइसकेको रहेछ यार। 2, 2:30, 3 घन्टा जस्तो छ छन त। तर पनि यार भ्याउँछ भ्याउँदैन थाहा छैन है, फटाफट गरिहालौँ न त। ल म दौडेँ है त, दौडेँ। अर्डर उठाउने ठाउँ आइपुग्यो। यो चाहिँ सुकिया भन्ने पसल हो। यहाँबाट चाहिँ म अर्डर पिकअप गर्छु है त। रेडी चाहिँ छ कि छैन भन्ने कुरा हो। रेडी भएदेखि त हुन्थ्यो। すいません、ウーバーイーツです。42AFEです。これです。ありがとうございます。ありがとうございます。ल त गाइस, अर्डर पिकअप गरेँ है त। अब कस्टमरको घरसम्म चाहिँ 3-4 मिनटमा पुग्छ। यो अर्डर कम्प्लिट भएपछि चाहिँ मेरो सातवटा अर्डर कम्प्लिट भयो कि। अनि अझै पाँचवटा अर्डर चाहिँ बाँकी नै छ कि। पाँचवटा अर्डर चाहिँ आउनु पऱ्यो कि, जसरी पनि भगवान्सँग प्रार्थना गरिदिनु पऱ्यो कि सबैजनाले। ल त गाइज, म कस्टमर घर आइपुगेँ है। यसले पनि ढोका अगाडि नै राख्दै भने रहेछ। यसको पनि अर्डर राखिदिन्छु अब। ल त गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ 2 घन्टा 13 मिनटको अनलाइन बसेर चाहिँ 7वटा टिप मैले कम्प्लिट गरेँ, 3035 एन कमाएँ है। नेट फेयर चाहिँ मेरो 2135 अनि प्रमोसन बोनस चाहिँ 900 रुपियाँ पाएँ। कम्प्लिट 3035 भनेपछि ल 2000 2 घन्टाकै हिसाब गरौँ न, 3 मिनट त यताउति नै गयो है, म धेरै वेस्ट भयो टाइमहरू। घर खोज्न अनि अर्डर टिप्नुदेखि लिएर त्यो हिसाब हुन्छ नि, सबै हिसाब भइराखेको हुन्छ कि 2 घन्टा 3-13 मिनटभित्र नै पर्छ। 3035 भनेपछि मेरो कम्तीमा पनि 1500 जस्तो घन्टाको पऱ्यो नि त, एक घन्टाको मैले 1500 जस्तो कमाएँ। ल अर्को अर्डर फेरि एउटा आयो है। यो अर्डर चाहिँ मेरो 8औँ अर्डर हुन्छ, 21 मिनटको रहेछ, 460 एनको। अब यो अर्डर उठाउन जान्छु है त। यो चाहिँ मोला केबाब भन्ने हो, सरी मुला होइन है, मोला केबाब भन्ने हो, मोला है, मोला भन्ने हो कि। त्यो केबाब रेस्टुरेन्टमा जाँदैछु। केबाब पसल आइपुग्न लाग्यो है। यहाँको केबाब यस्तो मिठो हुन्छ नि, कसम मुखमा पानी आउँछ क्या अर्डर उठाउने बेला त। केबाब मिठो हुन्छ यार, जहाँको भए पनि। भोक लागेको बेला झन् यस्तो मिठो लाग्छ यार। के अरे अर्डर उठाइन्छ नि त, कस्टमरको अर्डर उठाएको हुन्छ अनि ब्यागमा हालेको हुन्छ कि, यस्तो बासना आउँछ, हर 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 बासना आइरहेको हुन्छ। यत्तिकै झन् भोक लागिरहेको बेला त है यस्तो खाइदिउँ जस्तो लाग्छ नि, तर खानु हुन्न है, त्यस्तो भोकमरी पारा चाहिँ देखाउनु हुन्न। ल 0F684です。ありがとうございます。 रेडी भएर बसेर रहेछ साउजी त। ल गाइस अर्डर उठाएँ, अब जान्छु। अर्को पनि एउटा अर्डर आएछ, यो पनि उठाइहालौँ न त। आज टाइम छैन क्या, हतार हतार छ, सबै झ्यामझ्याम उठाइदिइहाल्ने, जति जति आउँछ सबै उठाइदिइहाल्ने कि। ल त मेरो अर्को यो नौौँ अर्डर उठाउन आइपुग्यो है त। अघि नै केबाब उठाएपछि चाहिँ अर्को पनि मैले एक्सेप्ट गरेको थिएँ नि त। अनि त्यो एक्सेप्ट गरेपछि चाहिँ म्यापले चाहिँ सुरुमा चाहिँ यहीँको अर्डर उठाउनलाई भन्यो कि, अनि म त्यही अर्डर उठाउनलाई अहिले जाँदैछु है त। お待たせしました。ウーバーイーツです。5ECF6です。
はい、お願いします。
はい、ありがとうございます。ल गाइस, यो अर्डर पनि मैले उठाएँ है त। अब म दुइटै कस्टमरको घरमा पुगाउन जान्छु। ल त अब अघि नै त्यो मौला केबाब भन्ने उठाएको घर आइपुग्यो है त कस्टमरको। त्यो कस्टमरले चाहिँ डोर के अरे ढोकामै भेटेर लिन्छु भनेको छ। お待たせしました。ウーバーイーツです。すいません、お待たせしました。ありがとうございます。ल त गाइस, एउटा अर्डर कम्प्लिट भयो। अब अर्को अर्डर पुगाउन जान्छ है त। अघि नै मैले त्यो बिकुरी डङ्कीबाट पनि एउटा अर्डर उठाएको थिएँ नि त। त्यो अर्डर चाहिँ यहाँबाट 6 मिनट जस्तो छ। ल त गाइस, म यो पिज्जावाला दाईको घर पनि आइपुगेँ। एक तलाको हरियो घर भन्छ, रातिसम्म म त सबै कालो मात्रै देख्छु त यार। कुन चाहिँ हरियो घर कता छ यार हरियो घर त यार? हरियो घरै छैन, उयो हो क्या, यो हो जस्तो।
अर्को पनि अर्डर आइराखेको रहेछ गाइज, उठाइदिइहाल्छु म त झ्याप्पै। ल त गाइज, मेरो 9वटा अर्डर चाहिँ कम्प्लिट भयो है, यो समेत गरेर। अब अर्को अर्डर फेरि उठाउन गइरहेको छु। यो चाहिँ 15 मिनटको छ, 320को छ, म्याक हो है, म्याकडोनाल्ड्स। यो सामान चाहिँ उठाउन जान्छु है त। E62298です。はい、1枚。ありがとうございます。अब यो अर्डर म पुगाउन जाँदैछु। 7 मिनट जस्तो लाग्दो रहेछ है त। त गाइज, म्याकको पनि अर्डर पकाउने ठाउँ आइपुगेँ। यसले पनि ढोका अगाडि नै राख्दै भनेको रहेछ। ल म फेरि अर्को अर्डर उठाउन गइरहेको छु है। यो चाहिँ मेरो 12वटा अर्डर मध्ये चाहिँ यो चाहिँ अब 11 है। यो चाहिँ 13 मिनटको छ अनि तपाईँको 320 एनको अर्डर छ है। अब यही अर्डर उठाउन गइरहेको छु। यो चाहिँ बामियान भन्ने पसलमा उठाउन गइरहेको छु है त गाइज। गाइज मैले एउटा अर्को पनि फेरि अर्डर उठाएँ है। त्यो अर्डर चाहिँ 11 मिनटको छ, 236 एनको है। अब मेरो यो चाहिँ 12वटा अर्डर भयो टोटल चाहिँ। अब मैले यो 11वटा अहिले उठाउनु लाग्यो 11वटा, अनि नेक्स्ट अर्डर चाहिँ मेरो 12वटा हुन्छ क्या। अब एउटा अर्डर उठाएपछि पछि म अर्को अर्डर उठाउन जान्छु है त। बाइची देश। すみません、986112です。
9861
12です。はい、お願いします。यो एउटा अर्डर भयो। अनि यो अर्डर उठाएपछि फेरि म अर्को अर्डर उठाउन जान्छु। त्यसपछि मेरो कम्प्लिट हुन्छ है आजको 12वटा अर्डरको टास्क चाहिँ।
すいません、これ確認してください。
あ、98612です。はい、これ間違いないです。はい、ありがとうございます。
お願いいたします。
सर्भिस भने यस्तो हुनुपर्छ क्या। यिनीहरूले त फेरि सर्भिस दिनमा त यिनीहरू जस्तो त बाटो कोही पनि हुँदैन क्या। कस्टमरहरूलाई खतरा सर्भिस दिन्छ क्या। त्यही चाहिँ हाम्रो नेपालमा जापानमा भएको रेस्टुरेन्टहरूले चाहिँ सिक्नुपर्ने क्या। प्रायः जसो यो जापानमा भएको रेस्टुरेन्टहरूमा चाहिँ सर्भिस भन्ने चाहिँ कसमै जेरो छ क्या। यति पनि म्यानर हुँदैन कि रेस्टुरेन्टमा खान गयो भने है, कुनै पनि त्यो हावभाव नै छैन क्या। मान्छे आएको कि चरा मुसा आएको जस्तो हुन्छ क्या। मुसा नै मुसा छिरा बरु मुसाको यार इज्जत हुन्छ होला है यहाँ नेपाली रेस्टुरेन्टमा है। तर नेपाली रेस्टुरेन्टमा नेपाली खाना गयो भने कुनै पनि त्यो उति छैन क्या। होइन, जापानमा बस्ने भएपछि, जापानमा रेस्टुरेन्ट चलाउनु भएपछि चाहिँ जस्तो देश त्यस्तै भेष भएर चाहिँ चलाउनु पर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ। सबै रेस्टुरेन्टहरू त्यस्तो छैन है, कुनै कुनै रेस्टुरेन्टहरू चाहिँ एकदम खत्तम छ क्या नेपालमा। जापानमा चाहिँ सर्भिस एकदम घटिया सर्भिस छ क्या। ल गाइस, अब त्यसपछि फेरि म अर्को अर्डर उठाउनु गएर चाहिँ यो अर्डर पनि नजिकै रहेछ कि, 1 मिनटै छ कि। ल त गाइस, यो चाहिँ मेरो अब लास्ट अर्डर हो है त उठाउनमा चाहिँ। यो अर्डर उठाएपछि चाहिँ अनि म दुईवटा अर्डर लिएर गएर कस्टमरलाई दिन्छु अनि मेरो आजको टास्क कम्प्लिट हुन्छ।すみません、オーバー1です。
ウーバーイーツです。 89435です。はい、ありがとうございます。ल गाइज, यो मेरो पनि अर्डर पिकअप गरेँ है। अब यो अर्डर र अर्को एउटा अर्डर उठाएको छु है। दुइटै अर्डर लिएर जान्छु, कस्टमरलाई दिन्छु, अनि मेरो आजको टास्क सकिन्छ। अनि मेरो कमाइ कति हुन्छ भयो भनेर म हजुरहरूलाई देखाउँछु है त। झन्नै हानिदिएको बाइकले यार, तेरिका। गल्ती कसको भन्नु, मेरो भन्ने कि त्यसको भन्ने यार, मैले पनि त्यसलाई देखिनँ।
तर गल्ती मेरो नै हो जस्तो लाग्छ कि, किनभने मैले लेफ्ट लिने बेला त राम्रोसँग हेरेर लिनुपर्ने थियो नि त। अनि त्यहाँ फेरि त्यो पुलको ठुलो पिलर जस्तो थियो क्या, अनि ठ्याक्क त्यो त्यहाँ छेकियो नि त आउने बेला, अनि फुत्त उताबाट त्यो निस्क्यो। अनि म पनि यताबाट फुत्त लेफ्ट लिने बेला झन्डै, तर यतिले गर्दाखेरि न बाइक के अरे साइकलमा ठोकिएको, न त ठोकिन्थ्यो क्या।
ल त गाइज, म अर्डर पुगाउने ठाउँमा आइपुगेँ है त एउटा। यसले पनि मिट एट डोर भनेको रहेछ, यसलाई मैले हातमै दिनुपर्ने भयो। एड्रेस मिस्टेक भएछ नि गाइज त। あ、大丈夫です。すいません。
マンション違う？
そうですね。なんかパークハウスだったので。
パークハウスこっちパークホーム。
ホームになったんです。すいません。ありがとうございます。मैले एड्रेस मिस्टेक गरेछु नि त, अनि त्यो जापानिजले मलाई सोधेको कि ठिक छ नि, केही भयो, समस्या छ, के प्रब्लम भयो भनेर भनेको। अनि एउटा घर चाहिँ पार्कको हाउस रहेछ अनि एउटा चाहिँ होम रहेछ कि। अनि म चाहिँ होममा गएछु कि, यता हाउसमा आउनु पनि यस्तो यिनीहरू हेल्पफुल हुन्छ यार। 大変お待たせしました。ウーバーイーツです。घर ठुलो भएपछि त भेट्दैन यार रुम पनि। あ、すいません、大変お待たせしました。ありがとうございます。ल गाइज, यो अर्डर पनि एउटा कम्प्लिट भयो। अब मेरो लास्ट अर्डर छ है। लास्ट अर्डर चाहिँ मेरो 7 मिनट छ है। अब यो अर्डर सकेपछि चाहिँ मेरो आज 12वटा अर्डर कम्प्लिट भयो कि। ए, थाकेको छु म त यार, लास्टै गर्मी भइरहेछ है। लास्ट मिहिनेत गरेँ यार। यो 12वटा अर्डर मेरो कम्प्लिट भएपछि चाहिँ म सिधै घर भाग्ने हो, दौडिने हो कि। अनि घर भाग्नुभन्दा अगाडि चाहिँ म हजुरहरूलाई मैले 12वटा अर्डर कम्प्लिट गर्दा चाहिँ मैले कति कमाएँ भनेर म देखाउँछु है त। अनि मेरो सबै भिडियो यदि हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर हेर्न सक्नुहुन्छ है त। ल त गाइज, यो मेरो लास्ट अर्डर हो है त आजको लागि चाहिँ। हजुर,大変お待たせしました。ウーバーイーツです。यसले चाहिँ ढोका पनि भेट्ने भन्ने रहेछ कि।
上に参ります。Going up. 2階です。Second floor. 上に参ります。Go.
すいません、大変お待たせしました。はい、ありがとうございます。
下に参ります。Going down.
ल त गाइज, मेरो 12वटा अर्डर complete भयो है त।
1 階 です。
अब म मेरो कति भयो भने भन्छु।
First floor. 上に。
ल त गाइज, आजको मेरो 12वटा टिप्सको टोटल मेरो कमाइ कति भयो त म हजुरहरूलाई भन्छु है त। कति भयो भन्दाखेरि चाहिँ 3 घन्टा 51 मिनट चाहिँ म अनलाइन बसेछु अनि 12वटा टिप्स भइहाल्यो, 12वटा पोइन्ट। अनि टोटल चाहिँ मेरो न्यू फेयर चाहिँ 3876 भएछ। अनि प्रमोसनको चाहिँ बोनसको चाहिँ मेरो 2200 पैसा भएछ। टोटल चाहिँ मेरो 6075 एन चाहिँ मैले कमाएछु कि आजको मेरो टोटल कमाइ चाहिँ। ल गाइज यति है त। अब भिडियो सानो बनाउँछु भन्दा भन्दै पनि है कति कट गर्छु कति कट गर्छु, अब 4 घन्टा 5 घन्टा अनलाइन बसेर बनाएको भिडियोहरू हुन्छ है। जति नै सानो बनाउँछु भने पनि त्यो लामो भइहाल्छ के। त्यसैले गाइज झ्याउ नमानिकन यसो हेरिदिनु होला है। म चाहिँ अब सानो सानो क्लिपहरू भए पनि म हजुरहरूलाई देखाउन चाहन्छु कि, अनि त्यसले अलिक भिडियो पनि लामो भइरहेको हुन्छ। अब त्यसलाई अन्यथा नमानिदिनु होला। तर अरूभन्दा पनि मेरो के अरे च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु पर्यो है। ल यति भन्दै आजको लागि म मेरो भिडियो यहीँ अन्तिम गर्दछु। हस्त नमस्ते, धन्यवाद, बाई बाई।